यसो गर्ने अस्ति नै मलाई जाँदै थिएँ कि एउटा केटीले मलाई त यसो यसो अरे, अरे नि, अन्त यसो यसो अरे हो। मलाई त रिस उठ्यो। अब मैले जिस्काएको पनि छुइनँ, केही गरेको छुइनँ होइन। मलाई यसो गर्दा त रिस उठ्दैन? मेरो बेला गरिदिएँ। मलाई त म गाडी चलाएर जाँदैछु, मलाई त यसो यसो अरे, मेरो बेला गरिदिएँ होइन। गएँ, बेलुका फर्केर आएको त त्यो केटीले त त्यसको बाउ आमा दाजु दिदीहरू क्या लट्ठीहरू लिएर बसिरहेको छ मेरो लागि। अन्त गाडी देखेर त मलाई, ए तेरो गाडी रोक अरे। मैले गाडी रोकेँ। अन्त के भयो दाजु भनेको त, साला तँ यो बाटोमा दादागिरी गर्छस् अरे। अन्त मैले के दादागिरी गरेँ भने नि हो, तैँले हाम्रो छोरीलाई जाँदाखेरि किन यस्तो खुसी देखाइस् अरे। पहिला तपाईँको छोरीले त मलाई यसो गर्यो भने हो। भरे त्यो केटी आयो कि मैले तपाईँलाई यसो गरेको हो भने, अन्त यसो किन गरेन भने कि होइन हौ, मैले त एकजनाको सिट छ भनेर सोधेको त अरे हो। त्यो केटीले चाहिँ यसो गरेको चाहिँ एकजनाको सिट छ भनेर सोधेको रहेछ नि त। अन्त मैले पनि कहाँ कुट्छु भने नि हो। अन्त किन यसो गरेको अरे। अन्त मैले पनि मेरो गाडी भर्ती छ भनेको। मेरो गाडी पनि भर्ती छ। अन्त जानुहोस् अरे। अन्त होइन, अब दाजु म पनि जान्छु कि भन्नुपर्छ नि हो। आमामा, यत्तिकै गर्छ। मैले पो के गरेको जति क्या अब। मैले सोचेँ तँलाई पर्खी भनेर सोचेँ हो। तँलाई पर्खी, तँलाई पनि सिलिन्छु भनेको। अब हामी दाजु सिक्किम क्रस गऱ्यौँ है। अब हामी वेस्ट बेङ्गाल गोर्खाल्यान्डपट्टि आइपुग्यौँ। होइन, कस्तो हुन्छ नि हौ कोही कोही बेला त क्या हो। एकताल चाहिँ एउटा घरमा बुढाबुढी झगडा परेछ अरे क्या। अब बुढा र बुढीको झगडा सबै घरमा हुन्छ नि त, होइन? जसको घरमा झगडा हुँदैन उसको घरमा माया पनि हुँदैन है फेरि। अन्त बुढा र बुढी चाहिँ डिस्कस परेछ अरे क्या। अन्त बुढाले भने अरे नि हो, औ तिमीले त मलाई बुढा जस्तो पनि गर्दैनौ, जहिले पनि हेपेर बोल्छौ, अन्त लुगा पनि धुनु भन्छ, भाँडा पनि मोल्नु भन्छ, हाम्रो केटाहरूको काम हो, त्यो बुढाको काम हो लुगा धुने भाँडा मोल्ने भने कि नगर है बेसी, त्यो लुगा धोइहाल भनेर क्या हो। हुँदैन, म चाहिँ अब यस्तो जिन्दगी जिउँदिनँ, म चाहिँ सुसाइड गर्छु भनेर डोरी लिएर गएछ अरे हो। त्यहाँदेखि सिलिङमा बाँधेछ अरे, घाँटीमा पनि बाँधेछ अरे। अब मर्नु गएकै त्यहाँदेखि एउटा टुलमा चढे अरे। झुन्डिनै आँटेको थियो अरे कि बुढी त कुद्दै आएर खुट्टा समात्छ अरे हो। बुढाले घमण्डी भएर के भने अरे, अन्त लास्टमा त माया गरेर खुट्टा ढोक्न आउँदो रहेछ त भने कि, के को खुट्टा ढोक्न आएको, त्यो टुल चाहिएर टुल लिनु पो आएको त। तिमी छिटो झुन्डेर मर, मलाई यो टुल चाहियो भनेर उभिएको टुल त लिएर पो गएछ अरे क्या। यस्तो हुन्छ नि आजकलकोहरू चाहिँ।